ठिक छ, ठिक छ, अब यस्तो छ, अब हजुरहरूले के बुझ्नु पर्यो भने सबै राजनीतिक दलले अहिलेसम्मलाई सुकुम्बासीका समस्या मात्र नभएर सबै समस्यालाई राजनीतिक दलहरूले के बनायो त भन्दाखेरि चुनावी एजेन्डा मात्र बनायो।
यो टोलको नाम के हो नि?
नेपालमा 18 घन्टा लोड सेडिङको अन्त्य र अन्य थुप्रै कामहरू गरेको कुलमान घिसिङ।
श्री मदना सिक टोल हो, मदना सिक टोल।
विकास र निकासको काम जो गरिराखेका छन् यो कुलमान घिसिङले, जो उहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ भीम कुमार, उहाँ यहाँको उम्मेदवार उहाँ हो होइन।
शम्भु यहाँबाट बना त यार, म पारि एकछिन फोन हाल्यो।
त्यो भइसकेपछि अब पनि तपाईँहरूले जस्तै सुकुम्बासीको समस्या त भन्नुभयो, हरेक 5 वर्षमा यो चुनावहरू आउँछ, हरेक 5 वर्षमा यही कुरा रिटर्न आउँछ। फेरि
ए आउनु।
हरेक 5 वर्षमा यहाँभन्दा पहिले तपाईँले कति राजनीतिक दललाई भोट हाल्नुभयो, कतिले तपाईँलाई बाधा पनि गरेर गयो होला कि हामी यो गर्छौँ भनेर।
त्यो फरक गरेर हजुर
हामी के भन्छौँ भने हामी काम गर्नेमा पर्छौँ, हामी भाषण गर्नेमा पर्दैनौँ। कुलमान घिसिङको जुन उज्यालो नेपाल पार्टी छ, यो पार्टी भनेको भाषण गर्नेमा पर्दैन, काम गर्नेमा पर्छ। अस्ति मात्र पनि टिकापुरमा सुकुम्बासी टोलमा हामीले कुलमान घिसिङ आदरणीय माननीय मन्त्रीज्यू जानुभएको थियो।
अरे बस आउनु बहिनी, किन त्यहाँ पछाडि
श्रद्धेय अब उहाँले के भन्नुभएको छ भने सुकुम्बासीको समस्यालाई तपाईँले भोट दिए पनि नदिए पनि हामी
आस अगाडि आऊ, यी कुर्सीमा बस नि त, के भयो?
हजुर हजुर
बस
समाधान गर्छौँ, होइन मान्यजी? तपाईँ भोट दिनुहोस् नदिनुहोस्, तर त्यो समस्या भनेको उज्यालो नेपाल पार्टीको र कुलमान घिसिङको र भीम कुमालको यहाँको उम्मेदवार, उहाँले तपाईँले भोट दिए पनि यो समस्या समाधान गर्नुहुन्छ, नदिए पनि समाधान गर्नुहुन्छ, त्यो तपाईँको इच्छा हो।
ठुला बडा मान्छे त लिएर कहाँ बस, किन त्यहाँभित्र बाहिर यहाँ छ नि त।
हामी धेरै कुराहरू तपाईँ के छ भने लाल पूर्जा बन्ने कुराहरूलाई यसलाई नापीका कुरा होलान्, भोलि गएर फेरि यो नगरपालिकाले डोजर लगाउने कुरा होलान्, प्रदेशले डोजर लगाउने कुरा होलान्, धेरै चिजहरू कतिखेर डोजर लगाउँछ भन्दाखेरि जतिखेर चिसो छ, जतिखेर वर्षाद्याम छ, त्यतिखेर चाहिँ गभर्मेन्टले चिसो तपाईँ के गर्छ भने डोजर लगाएर सुकुम्बासी बस्तीहरू भत्काउने हरेक ठाउँमा यही गरेको छ नि, होइन? त्यो सुन्नु सुन्नु, त्यही भएर तपाईँहरूले के गर्नु पर्यो भने अब एकचोटिलाई हरेकचोटिलाई हामी सानो सानो चिजमा कसैले दारू खिलाइदिने, कसैले मासु खिलाइदिने, कसैले एक बोरा चामल फालिदिने, त्यसरी मात्र सुन्नु समस्या त्यही त सुन्नु सुन्नु सुन्नु, त्यतिले मात्र नै यस्तो छ, त्यो थियो हिजोहरू चाहिँ तपाईँले त्यो भन्न खोजेको हामीले।
बाबु, हम त पैसा पैसा बेच्ने मान्छे होइन। ओके
अब हामीलाई के चाहियो त भने चाहिँ काम गर्ने, किनभने हाम्रो यो जग्गाहरू तपाईँलाई लाल पूर्जा पाइदिया भयो भन्ने हो नि त, तपाईँहरूलाई चाहिएको लाल पूर्जा हो होइन?
हजुर, त्यो त्यो सपना छ।
त्यो लाल पूर्जा दिलाउनको लागि हामीले धेरै मान्छेहरू धेरै सुकुम्बासी टोलमा लाल पूर्जा पाइसकेको इतिहास पनि छ, कतिपय ठाउँमा त्यसलाई व्यवहारिक बनाएको इतिहास छ, कतिपय त्यो राजनीतिक मुद्दा मात्र बनाएको इतिहास छ। त्यो भइसकेपछि तपाईँहरूलाई निवेदन के गर्न चाहन्छु भने एकचोटिलाई चिममा मतदान गर्नुहोस्।
हजुर
र भीमजीको घर यहाँ देख्नु भएको छ कि छैन हजुरले? यहाँनिर ठ्याक्क पार्क छ नि, पार्क, त्यहाँनिर अगाडि उहाँको मान्यजीको उहाँ त्यहीँनिर घर छ, त्यहीँ जाने होइन।
हजुर ठिक छ।
तपाईँहरूको यो समस्यालाई आदरणीय हाम्रो कुलमान घिसिङ सरले पनि अस्ति भन्नुभएको थियो, हामी सडकदेखि सदनसम्म यो ठुलो समस्या छ, यो देशभरिकै समस्या हो, यो देशभरिको समस्यालाई जब हो त्यो भइसकेपछि हामी समस्यालाई समाधान गर्नेछौँ।
हजुर हजुर यो
र भन्ने मान्छेले त धेरैचोटि भन्दै आए, गर्दै आए, तर चाहिँ एकचोटिलाई तपाईँहरूले विश्वास गरिदिनु पर्यो।
हजुर
तपाईँहरूको कामहरू चाहिँ अब व्यक्तिगत रूपमा कसैका अब एक दिन नास्ता खिलाएर कोही खुसी हुनेवाला छैन। तपाईँको समस्या जिउका दिउछन् होइन। यो समस्या समाधान गर्नको लागि तपाईँले फेरि तपाईँ के गर्नुपर्ने हुन्छ भने समस्या समाधान गर्नको लागि तपाईँहरूले भोट सही मान्छेलाई हाल्नुपर्ने हुन्छ।
म त के भन्छु सर, एउटा बिन्ती गर्छु, हामी 25-30 वर्ष भयो नगर विकासमा हामीले पैसा तिरेका छौँ, त्यो पैसाको हेर्नु मन छ होइन, फोटो पैसा नि नगर विकासमा हामीले पैसा तिरेका छौँ हो। अहिलेसम्म लालपुर पाएन।
ठिक छ, ठिक छ, तपाईँहरूको पीडालाई हामी संशोधन सम्बोधन गर्छौँ होइन।
फेरि
यो चिजहरू लाल पूर्जा
सर्व अदालतमा गयो मुद्दा, त्यहाँ पनि फैसला भयो, अहिलेसम्म जमिन पाएको छैन, सरको पाएको छैन।
ल तपाईँहरू चाहिँ एकचोटि उहाँलाई परिचय गराउँ। हाम्रो चाहिँ प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का चाहिँ उम्मेदवार यहाँ भीम कुमारजी आउनु भएको छ।
हजुर
तपाईँहरू समक्ष उहाँले केही कुरा राख्नुहुन्छ, उहाँको कुरा पनि हजुरले सुनिदिनु, अनि हजुरहरूको गुनासो के छ कस्तो हो भन्ने कुरा हजुरहरूले प्रष्ट रूपमा राखिदिनु होला है।
राख्छु, म राखेको छु, म सदा राखेको छु मैले।
ल भीम कुमारजी।
ल यहाँलाई सबैलाई नमस्कार। अब हेर्नुहोस्, अब यहाँ अहिले भाषण गरेर अब चुनावको बेला आश्वासन दिएर कसैले विश्वास गर्ने अवस्था पनि छैन, किन भनेपछि पुराना पार्टीहरूले पटक पटक चुनावको बेला चाहिँ आश्वासन दिने, यहाँ पूर्जाका कुराहरू, खानेपानीका कुराहरू, ढल निकासका कुराहरू होइन, थुप्रै आश्वासन दिने तर नगर्ने, काम नगर्ने।
काम भन्नु
त्यो गरेर चाहिँ अब जनता एकदमै वाक्क दिक्क भइसकेको छ होइन। अब यो अहिले जो जेनजी पछि यो सरकार जब ढल्यो, भागे, नयाँ सरकार बनाएको छ, तपाईँलाई थाहै छ, जनताको सरकार बनाएको छ होइन, हो, नागरिक सरकार बनाएको छ।
अहिले त सूचना कार्य सरकार त
यो भोट दिएर चुनेका सरकार छैन। अब हामीले बुझ्ने बेला र सोच्ने बेला चाहिँ भएको छ। यो सबै किन भएको हो भनेपछि हिजोका दिनमा गलत मान्छेलाई चुनेर पठाइयो, गलत मान्छे चुनिएर गए, विभिन्न हत्कण्डा चुनावको बेला चाहिँ गरे होइन, जितेर गए, उनले गलत काम गरे, जनताको समस्या, जनताको अपेक्षा
ल ठिक छ, म एकछिनपछि कुरा गरौँ त म दाइसँग। 14 गते रहेछ, 14 गते।
बुझेन।
बुझेन, जनताको देशले के मागेको छ त्यो अनुसार काम गरेन। त्यो भएर हाम्रो पार्टी भनेपछि यो आन्दोलनपछि, जेनजीको आन्दोलनपछि हाम्रो नयाँ पार्टी हो, यो एकदम नयाँ पार्टी हो होइन।
यो महेन्द्र लाउती
यसमा कुलमान घिसिङ भनेपछि अध्यक्ष हुनुहुन्छ। यो ठाउँको कञ्चनपुर क्षेत्र नम्बर 3 को उम्मेदवार म छु।
हजुर
कुलमान घिसिङ भनेपछि तपाईँहरूलाई थाहै होला, एउटा आइडल मान्छे हुन्, लोड सेडिङ अन्त्य गरेको, ठाउँ ठाउँमा बिजुली पुगाएको मान्छे।
ल
जुन ठाउँमा उनलाई कर्मचारी हुँदाखेरि फेरि पद दियो, उनले आफ्नो पद रहन्जेलसम्म इमान्दारितापूर्वक काम गर्नुभयो। बिजुली विभाग चाहिँ कति घाटामा थियो, अर्ब रुपियाँ, कति नाफामा ल्याउनु भएको छ होइन, मेरो हो कि होइन, नाफामा ल्याउनु भएको छ। त एउटा इमान्दार मान्छे हुनुहुन्छ होइन। अब इमान्दार मान्छेलाई चाहिँ विश्वास गर्नुपर्छ होइन,
अब बाबु बाबु एउटा कुरो, इमान्दार कसो हुन्छ, काम गरेर इमान्दार हुन्छ।
हो, एकपटक उनलाई विश्वास गर्नुपर्ने हुन्छ। अब मेरो परिचय पनि म यहाँ जानकी टोल बस्छु, गुरुकुल इन्स्टिट्युट छ नि, सिटिबिटीका कार्यक्रमहरू चलाउने, निःशुल्क रूपमा तालिम दिने, उनीहरूलाई रोजगारीमा लगाउने काम गर्छु लगभग हो।
हजुर। कहिले सोच आयो हाम्रो शिविरमा,
अब यो नम्बर छ नि हजुरको, यो त राख्नु भएको छ
कहिले
त्यो नम्बरमा चाहिँ
नि,
सोच आयो हजुरको?
सम्पर्क गर्नु होला होइन।
यो नम्बर छ जतिखेर पनि।
अब धेरै मान्छेलाई त तालिम दिइसकेका छौँ, अझै पनि कोही सिप छ प्रमाण छैन भने पनि त्यहाँ आउन सक्नुहुन्छ होइन।
बाबा सिप छ, सबैलाई सिप छ, तपाईँ आउनुहोस् यहाँ।
यदि सिप छैन, सिप लिन चाहनुहुन्छ भने पनि त्यहाँ आउन सक्नुहुन्छ। मैले चाहिँ त्यसका लागि जित्नै पर्ने या पार्टीमा नेतै हुनुपर्ने भन्ने छैन। 18-20 वर्षदेखि चाहिँ निरन्तर काम गरेर आएको छु। जति बेला पनि सम्पर्क गऱ्यो भने निःशुल्क रूपमा तालिम र प्रमाणपत्र दिने काम हामीले
त्यो सूचना दिनुपर्छ समाजमा त, गाउँमा सूचना दिनुपर्छ हजुरलाई।
हो होइन। त्यो अब म पनि अहिलेसम्म कुनै ठाउँमा पदमा छैन होइन, कुनै ठाउँमा पदमा छैन। अब समाजसेवा गरिराखेको छु होइन। अब एउटा व्यक्तिले कति कति नगर्न सक्ला, कति गर्न सक्छ र एउटा व्यक्तिले त।
हजुर राम्रो
अब मैले चाहिँ तपाईँहरूले विश्वास गरेर एकपटक है, किनभने पटक पटक त पुरानोलाई हेऱ्यौँ नि त, एकपटक तपाईँहरूले विश्वास गर्नुभयो भनेपछि इमान्दारितापूर्वक होइन, जसरी
तल त सबै गर्छन्, माथि गएपछि त कोही नै कुर्सी पायो कि फेरि भुलिहाल्छ।
हामीलाई वडाबाट, हामीले वडाबाट हामीले सुविधा दिनु पऱ्यो हजुरले।
समाजसेवा गरिराखेको छु होइन, हो, जिताउनु पर्यो इमान्दारितापूर्वक हो।
हजुर जिताए हौँ, जिताए हौँ।
त तपाईँहरूले जिताएर मलाई त्यो ठाउँमा पुगाउनु भयो भनेपछि मलाई यो बस्तीको सबै समस्याहरू थाहा छन्। पूर्जा छैनन्, सुकुम्बासीका समस्या यहाँ छन् होइन, आरक्षण पीडितका समस्या छन् होइन।
भोलि भन्नाले यहाँको दर उठाइदिनु
हो, अब एकपटक त यहाँ हेर्नुहोस्, अरू अरू पार्टीले, पुराना पार्टीले जितेर गयो, यहाँ एकपटक त डोजर लगाउने भनेर टाँस पनि लगाइसकेको छ होइन।
जसले हामीलाई व्यवस्था गर्यो त्यही हाम्रो भोट, त्यही हामीलाई त्यही चाहिन्छ। हामीलाई लेखित रूपमा दियो, हामीलाई
अब यो टाँस पनि लगाइसकेको छ भनेपछि अब गरिब विपन्न वर्ग
कतिचोटि प्रार्थना लाग्दैन, त्यो बाबु हिम्मत छ नि कहाँ आउने।
त्यस्तो होइन, हामी काठमाडौँ गएपछि केही पनि केही पनि नै।
होइन, गरिब समुदायलाई हामीले के भनेको छ, हाम्रो एजेन्डा के छ भनेपछि
जसले हाम्रो व्यवस्था गर्यो, जो दिन्छ खाजा उही मेरो राजा भनेको छ हामीलाई, हो कि नै?
हो त्यो बाबु ठिक ठिक
खाजा दिने राजा भयो नि हाम्रो त।
घाँस बाँस कपासको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ।
हजुर राज्य
घाँस बाँस कपासको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ, त्यो हाम्रो एजेन्डा छ।
राज्य सूचना कार्य के गर्छ
निःशुल्क रूपमा पढ्न पाउनुपर्छ केटाकेटीले, निःशुल्क रूपमा पढ्न पाउनुपर्छ, किनभने पैसा भएकाले चाहिँ राम्रो राम्रो स्कुलमा पढ्न पाउँछन् होइन, पैसा नहुनेले चाहिँ
भोलि मान्छे गर्ने
हाम्रा बच्चाहरू यही पनि पढ्न पाउनु हो कि नै?
पढ्न पनि पाउँदैनन्।
गरिब
स्वास्थ्यको कुरा पनि पैसा हुनेले चाहिँ विदेश गएर पनि उपचार गर्छन्, तर पैसा नहुनेले यहाँ चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ होइन, पाइँदैन होइन।
तर सरकारीमा गएर एउटा टेबल पाइँदैन सर।
त्यसै गरी अन्य कुराहरू पनि स्थानीय स्तरमा एउटा रोजगारीको अवसर चाहिँ हामीले दिनुपर्छ। यो कुराहरू चाहिँ हाम्रो मुख्य एजेन्डा छ।
गाँस बाँस कपास अनिवार्य हुनुपर्छ। त यो बस्तीमा त आवश्यकता के छ भने यो ठाउँमा चाहिँ एउटा नमुना बस्ती बनाउनु पर्ने छ।
भोलि डोजरले उठाइदिनु लाग्ने बाबु।
टक्क बाटो होइन, चिटिक्क पार्दा साना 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 घर होइन, हातमा चाहे पाँचै धुर्को भए पनि लाल पूर्जा होइन, आफ्नो घर भनेपछि आफ्नो घरभन्दा ठुलो त्यो खालको योजना चाहिँ हामीसँग छ।
हजुर। चाहियो, हातमा चाहियो।
अस्ति भर्खरै कुलमान घिसिङ आउनु भएको थियो, सुकुम्बासीको समस्या मैले उहाँलाई बताएँ होइन, तपाईँ जितेर आउनुहोस्, तपाईँ मन्त्री भएर तपाईँ नै समाधान गर्नुहोस् भनेको
त्यो भएर तपाईँले एकचोटि भोट।
होइन। त तपाईँहरूले चाहिँ अब यसका लागि त जित्नु पर्यो होइन, सबै लागेर जित्नु पर्यो होइन। अब पुरानाले फेरि अझ के हुन्छ भने होइन, उहाँले भनिसक्नुभयो पुराना पार्टीले त हेर्नुहोस् यहाँ चामल ल्याएर फाल्छन्, मासु ल्याएर आउलान्, पैसै ल्याएर आउलान्, ल्याएर आउँछन्
नाइ आइसौँ नाइ हरेक कसैले क्या
त्यो फालेलाई खाइदिया भोट हामीलाई दिया।
होइन होइन।
नाइ कसैले दिएको थियो बाबु?
हो, त्यो हो।
होइन त,
अनि
अब तिनले चाहिँ
खाइदिया भोट हामीलाई दिया।
तिनीहरूलाई चाहिँ अब लखेट्नु
हम खाने पनि हुन्छ।
हामी त पछिको दिनमा उहाँलाई जिताएर गऱ्यो भने हामी काठमाडौँ खोज्नु जाने हो, कहाँ खोज्नु जाने?
त अब जनताको सुकुम्बासीको
हो त,
आफ्नो समस्याहरू त यहाँ भन्ने हो नि त, हाम्रो
समस्या समाधान हुनु पर्यो।
अनि हामी त यतै
आफन्त खोज्ने।
त्यो समाधान गर्नका निम्ति
छौँ नि।
आफ्नो सुझाव त्यो
हो, त्यो समाधान गर्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी हामी मात्रै हौँ।
ठिक छ है, भोट दिए बला पनि।
त्यो भएर तपाईँहरूलाई चाहिँ मैले अनुरोध गरेँ, होइन,
उज्यालो अगाडि
बाबु इलेक्सन राख्दा कति।
हो मैले भनिसकेँ पहिले, किनभने पुरानोलाई धेरै पटक हेऱ्यौँ, यो पटक चाहिँ नयाँ भनेको इमान्दार भनेको।
उज्यालो अगाडि उज्यालो धेरै अगाडि मान्छे धेरै मान्छेले मलाई उज्यालो धेरै अगाडि।